प्रतिनिधि सभा निर्वाचनबाट सबैभन्दा ठूलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा उभिएका दुई फरक शैलीका व्यक्तित्व हुन् रवि लामिछाने र बालेन्द्र शाह बालेन। सञ्चारको दुनियाँबाट राजनीतिमा प्रवेश गरेका रवि र प्राविधिक क्षेत्रबाट राजनीतिमा प्रवेश गरेका बालेन बीचको भावी केमेस्ट्री आम कौतूहलताको विषय बनेको छ। मुलुकको संसदीय इतिहासमै पहिलोपल्ट उदाउँदो नेतृत्व हुन् रवि बालेन। झन्डै दुई तिहाई बहुमत प्राप्त रासोपाका शीर्ष नेताद्वयलाई ऐतिहासिक अवसर प्राप्त भएको छ। लामो समय सत्तामा रहेका ठूला दलहरूले जनतामा आशा र सपना देखाउन सक्ने सामर्थ्यबाट च्युत भइसकेका थिए। आशावादी भइरहनुपर्ने र सम्भावना देखिरहनुपर्ने स्वभावमा जनतामा हुन्छ, त्यो रासोपाले देखाउन सक्यो। नेपालको सत्ता राजनीतिमा दुई विपरीत धारणालाई स्पष्ट रूपमा देखिन्छ। एउटा हो पार्टी नै सर्वोच्च हो, पार्टीको निर्देशनमा सरकार चल्नुपर्छ। अर्को धारणा छ सरकार जनताको हो, सरकार राष्ट्रिय संस्था भएकाले स्वतन्त्र अर्थात् पार्टीको नियन्त्रण मुक्त हुनुपर्छ। पार्टी र सरकारबीच हुने यो द्वन्द्व केवल सिद्धान्तको मात्र होइन, व्यावहारिक राजनैतिक शक्ति सङ्घर्षको पनि हो। बहुमत सरकारको सफलता सम्झँदा कति सिट छ भन्ने आधारमा मात्र मापन गरिनु हुँदैन। वास्तविक परीक्षा भनेको यो आधार र अधिकार शक्तिलाई राष्ट्र र जनताको हितमा कसरी प्रभावकारी रूपमा उपयोग गर्दछ भन्नेमा निर्भर गर्छ। झन्डै दुई तिहाई बहुमतको विजय रासोपाका लागि केवल चुनावी सफलता होइन, शक्ति प्रयोगको सुरुवात पनि हो। तर मत परिणाम सार्वजनिक हुँदै गर्दा रासोपाका सांसदहरूले सत्तारोहण नगर्दै सार्वजनिक रूपमा दिएका विवादास्पद अभिव्यक्तिले संशय सिर्जना गरेको छ। जनलहरपछि पार्टी सभापति रवि निकट मानिने उपसभापति डीपी अर्याल काठमाडौँ 9बाट निर्वाचित र बालेन निकट राजु पाण्डे काठमाडौँ 3बाट निर्वाचितका अभिव्यक्तिले अकस्मात संशय बढाएको हो। रासोपाका केन्द्रीय सदस्य तथा बालेन निकट नेता असीम शाहले फेसबुक स्ट्याटस मार्फत नवनिर्वाचित सदस्यहरूलाई मन्त्री बन्नका लागि भनसुन दौडधुप वा मिडिया ट्रायल नगर्न आग्रह गरे। जब बालेन शाह प्रधानमन्त्रीका रूपमा नियुक्त हुनुहुन्छ, उहाँले आफ्नो क्याबिनेटको टिम आफै छनौट गरेर बनाउनुहुनेछ। पार्टी उपसभापति अर्यालले बालेनलाई प्रधानमन्त्रीमा प्रस्ताव गरिएको सहमतिबारे आफूलाई थाहा नभएको सञ्चार माध्यममा बताएका थिए। यद्यपि यसबारे उनले लगतै प्रष्टीकरण समेत दिइसकेका छन्। अर्यालको सार्वजनिक अभिव्यक्तिप्रति लक्षित गर्दै बालेन निकट नवनिर्वाचित सांसद पाण्डेले मंगलबार सञ्चारकर्मीसँग कुरा गर्दै भने, जे बोलिन्छ पार्टीले त्यही गर्छ। अनि पनि कमा फुलस्टप पार्टीका कुनै पनि तहका नेतालाई दायाँ बायाँ कुरा गर्ने छुट छैन। हाम्रो प्रधानमन्त्रीको उम्मेद्वार वरिष्ठ नेता बालेन्द्र शाह हो। यसमा कन्फ्युजन नहुन अनुरोध गर्न चाहन्छु। बहिर्मुखी छन् 50 वर्षीय रवि, 36 वर्षीय बालेनको स्वभाव छ अन्तर्मुखी। स्वभावगत फरकपनाले पनि दुईजनाको राजनैतिक केमिस्ट्रीमा टिक्का टिप्पणी हुन थालेको छ। रविमा उनी सामुन्ने उभिएको जो कोहीलाई पनि नतमस्तक बनाउन सक्ने खुबी छ। आक्रोशित र विचलित युवामाझ लोकप्रिय हुनु उनको सबल पक्ष हो। दुर्बल पक्षका रूपमा सहकारी ठगी लगायतका मुद्दाहरू अझै पनि अदालतमा विचाराधीन अवस्थामा छन्। त्यस पृष्ठभूमि जोडिएका कतिपय आवेग मूलधारका सञ्चारकर्मीप्रति उति बेलादेखि नै बनाइएको भाष्य उनको मनमस्तिष्कमा छँदैछ। त्यस्तै बालेनप्रति जनमानसमा बेग्लै क्रेज छ। यो पटकको चुनावले देशभर नै यो पक्षलाई प्रमाणित गरिसकेको छ। स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाको प्रमुखमा निर्वाचित बालेनको दलीय राजनैतिक अनुभव छैन। र्याप गायन र इन्जिनियरिङ पृष्ठभूमिका बालेनमा छ त काम गर्ने हुटहुटी। बालबालिका, युवा र पाका व्यक्तिहरूसम्मको आशा एवं भरोसा देखियो बालेनप्रति। कम बोल्ने, बढी सुन्ने, जवाफ दिन नखोज्ने र हक्कीपना उनको कमजोरीका रूपमा लिइन्छ। रवि यस्तो पार्टी सभापतिका रूपमा दर्ज भएका छन् जसले आफूलाई पन्छाएर बालेनलाई प्रधानमन्त्रीको प्रस्ताव गरेका छन्। आम जनतामाझ उनले गरेको प्रस्तावमा समर्थन जनाउँदै जनताले म्यान्डेट दिएका छन्। तर काठमाडौँ महानगरपालिकाको पूर्व प्रमुखका रूपमा बालेनको कार्यशैलीदेखि बुझेकाहरू भने सशङ्कित छन्। बालेन सङ्गठनकर्ता होइनन्, राजनैतिक रूपमा विचार प्रधान व्यक्ति पनि होइनन्। चुनावी दौरानमा समेत उनले राजनैतिक अभिव्यक्ति कतै पनि दिएनन्। छोटो मन्तव्य नै उनको विशेषता रह्यो। समाजमा देखिएको परिचय हो चरित्रवान, भ्रष्टाचारको दाग नलागेको कर्मठ युवा। बालेनमा भएको यही गुण र बढ्दो क्रेज देखेर नै प्रधानमन्त्रीमा प्रस्ताव गरिएको हो।
अब सबैको प्रतीक्षा छ जनताको मन र मत पाएका रवि र बालेनबीचको राजनैतिक सहमति। पार्टी अध्यक्ष रविजी र प्रस्तावित प्रधानमन्त्री बालेनजी बीच आपसमा समन्वय र सहयोग हुनुपर्छ। दुवैजना मिलेर साझा एजेन्डा तयार गरी अघि बढ्नुपर्छ। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै सत्य तथ्य तथा रोचक प्रसङ्गहरू लिएर आउनेछु। धन्यवाद।